2083 तथा एलम्बर सम्वत 5085 को यहाँहरूमाथि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिलीको क्रममा अघि पनि एकजना मित्रले भन्नुभयो, यो सिली या मछोमा सिली भनौँ या साकेला सिली, यो एउटै सिली हो। यो मछोमा सिली भनेर बुझे पनि हुन्छ र यसलाई साकेला सिली भनेर पनि बुझे हुन्छ। मछोमा सिली भनेको ताम्लिङे जातिहरूले आफ्नो मछोमा पूजा गर्दाखेरि घरभित्र चुल्हाभित्र गर्नुहुन्छ भने हामी साकेला पूजा गर्दाखेरि हामी साकेला थानमा पनि यही नै सिली गर्छौँ। भन्नुको मतलब हो, हाम्रो साकेला भनेको बहुत महत्त्वपूर्ण भूमि देवता हो। अब यो हाम्रो उभौली पर्वको बारेमा धेरै देखिया उभो जाँदा रातुरुङ्गी फल माग्ने, फल, पहिरो, असिना, हावा, हुरी र किरा फले जति बोरा निकाले पनि फेरि त्यति नै त्यहाँ थपिदिनु है भनेर फल मागेको पनि हुन्छ भनेर उहाँहरू बिदा।
धन्यवाद। र साकेला सिल्ली भइरहेको छ। उहाँहरूले पत्री संसद वार्ड नम्बर 2 का विजय ताम्लिङ राईज्यूले एउटा झोलाका 10,000 रकम प्रथम पुरस्कार सौजना गर्नुभएको छ भने दोस्रो पुरस्कार रु 15,000 फुलमणि राईज्यूले सहयोग गर्नुभएको छ। र आदरणीय म अबको पालो रहेको छ साकेला नृत्य अथवा साकेला सिली टोली किराँत राई एफा
किराँत राई आयम्फा पत्री शनिश्चरे 10 भुटानी शरणार्थी शिविरको तर्फबाट हेलेदो।
र बेलबारीको तर्फबाट यो थैली छुटेको छ। बेलबारीको साकेला सिलीको तर्फबाट थैली छुटेको कारणले तपाईँहरूले यहाँ सम्पर्क गरेर आफ्नो थैली लिन सक्नुहुन्छ। हामी उल्लाबारीको तर्फबाट साकेला सिली सुरु भएको छ र आदरणीय महानुभावज्यूहरू, हाम्रा विभिन्न ठाउँबाट पाल्नुभएका साकेला सिल्ली टोलीहरूले यहाँहरूको माझमा आफ्नो वेशभूषासहित आफ्नो जातीय संस्कृति संस्कारसहित उहाँहरू तपाईँहरूको माझमा यो आइराख्नु भएको छ। उहाँहरूको यो साकेला सिलीलाई हेरेर तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। र उल्लाबारीको तर्फबाट कोही व्याख्या गर्नका लागि रामकुमार राईज्यूलाई टोली प्रमुख हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पश्चात हाम्रो एलबी सुब्बाको तर्फबाट दमक झापाबाट हाम्रो चाहिँ लिम्बूको तर्फबाट पालन हुनेछ र उहाँलाई हामी समय दिनेछौँ भन्दै अब उल्लाबारीको तर्फबाट केही वाचन गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम गर्ने क्रम भएको छ। विशेष गरेर यो सिली यहाँले देख्नु भएको छ, यसलाई मोछामा सिली यानि हाम्रो देउता सिली, यो सबभन्दा ठुलो किराँतीहरूको एउटा सिली हो। यो सिलीलाई यहाँले मोछामा सिली हो, यसलाई यहाँले अवलोकन गरिरहनु भएको छ। हामी किराँतीहरूको गुरु भनेकै प्रकृति हो। प्रकृतिले जे दिएको छ, अर्थात् प्रकृतिले जे सिकाएको छ त्यसलाई नक्कल गर्दै आएका हाम्रो पुर्खाहरूले हामीले विशेष गरेर किराँतीहरू यानि किराँतमा पर्ने राईहरू, यसले हामीलाई विभिन्न चरणहरू पार गर्ने कुरामा, हाम्रा शासनहरू गर्ने कुरामा, सुशासनहरू गर्ने कुरामा हाम्रा राजाहरू, प्रथम राजा एलम्बरले विभिन्न कठिनाइहरू पार गर्दै 32 पुस्ता राईहरूले यहाँ शासन गरेको देखिन्छ। यसै क्रममा हामीले चप्लेमा यानि चासुनी सिली, चासुनी सिलीहरू त धेरै हुन्छ, तर त्यो चासुनी सिलीमा धान रोप्ने सिली यहाँनिर पाउसे गर्ने, फेउरीले समाउने गर्ने हाम्रो विशेष गरेर माइतीहरूले गरेको छ भने चेलीहरूले बिउ खेल्ने रोप्ने कामहरू गरिरहेको छ र यो धान रोप्ने सिली यानि चासुमी सिलीलाई यहाँहरूले अवलोकन गरिरहनु भएको छ। यसै क्रममा विभिन्न जीवनयापन गर्ने कुराहरूमा घर सरसफाइ गर्नको निमित्त झाडु कुचोहरू लगाइरहेको, ओखरमा हामीले धान कुटिरहेको, गाई पालेर हामीले विभिन्न किसिमले दही मही दुधहरू खाइरहेको, नाङ्लोमा केलाइरहेको, पानी नभई नहुने भए तापनि पानी पर्दाखेरि घुमहरू लगाइरहेको हाम्रो विशेष सबै यहाँ उपस्थित भएको नेत्रहरूले महसुस गरेका छौँ। हाम्रो सामान्य हामीले देख्दैछौँ 3, 4, 5 वर्षको बालकहरूले पनि यहाँनिर गरिसकेको छ, गरिरहेको छ। उहाँहरूले कोदालो चलाउनलाई अभ्यास गरिरहनु भएको छ र पछिल्लो चरणमा लुगाहरू बुनेर थान बुन्ने क्रम हाम्रो भइरहेको छ। त्यस पछाडि हाम्रा ती वीर सुम्निमा पारुहाङलाई हामीले देवताको रूपमा हामीले लिएका छौँ र सुम्निमा पारुहाङलाई हामी सदैव हाम्रो देवता इष्ट देवता भनेर हामीले सम्मान गर्ने गरेका छौँ। उहाँलाई हामीले तितेपातीले पचाएर चोखो बनाउने, सबैलाई राम्रो गर्ने काम गरिराख्नु भएको छ भने यसरी हाम्रो यो सबै पौराणिक सामग्रीहरूले सहित सजी सबै कुराहरू छन्। त्यहाँ हेङमा यानि हाम्रो रक्सी यानि हाम्रो खाबर अर्थात् जाँड, यो एउटा हामीले आफैले आविष्कार गरेको कुरा हो। जब हामी अन्नपातको हामीले आविष्कार गऱ्यौँ, त्यो आविष्कार मकैहरू त्यहाँनिर थियो, त्यो झरेर ती फलिसक्यो भनेर कसरी खाने त भन्दाखेरि यसलाई पहिला पुर्खाहरू स्वर्ग पाउने र यसरी हाम्रो पुर्खाहरूले जीवन व्यतीत गर्ने क्रममा हामीलाई यो सबै कुराहरू सिकाउँदै सिकाउँदै पुस्ता हस्तान्तरण गर्दै जाने क्रममा आज हामी यहाँ आइपुगेका छौँ। यो सबै कुरालाई नामेट गर्ने हो भने हाम्रो पहिचान अस्तित्वको कुनै पनि अर्थ हुने छैन। त्यसो हुनाले हामीलाई जिम्मेवारी दिएको छ, हाम्रो काँधमा जिम्मेवारी आएको छ र सबभन्दा महत्त्वपूर्ण यहाँ हामीभन्दा अघिल्लो टोलीले राई बान्तावा भाषामा केही कुराहरू बोल्नुभयो। म लगायत सम्पूर्ण बान्तावाभाषीहरू एकदम हर्षले विमुख भयौँ। हाम्रो जन्तु यानि पशुपन्छी र विभिन्न अब किरा फटेङ्ग्राहरूलाई हामीले गुरु मानेका छौँ। प्रकृतिले उहाँहरूलाई जे सिकाएको थियो त्यसलाई हामीले नक्कल गरेर साँच्चीकै आज हामी प्रकृति पूजक भएको छौँ र हाम्रो उर्लाबारीले पनि निमन्त्रणलाई स्वीकारेर पद्मी नगरीमा आफ्नो प्रदर्शन गर्न आएका छौँ। यहाँहरूले सबै अतिथि मित्रहरू उपस्थित सबै मित्रहरूले स्वीकार्नुभयो, त्यसमा हामी गौरवान्वित छौँ र हाम्रो काँधमा यही जिम्मेवारी छ कि पुस्ता हस्तान्तरण गर्दै जाने कुरा र तपाईँ हामी सबैले विशेष गरेर एउटा कुरा दोहोऱ्याएँ, त्यो भनेको भाषाको कुरा। भाषा हाम्रो मर्न आँटेको अवस्था छ। सरकारसँग सहकार्य गरेर हुन्छ कि हामी तपाईँ बिचमा सहकार्य गर्दै जाँदै आफ्नो भाषालाई यहाँहरूले अक्षुण्ण राख्नुहुनेछ। भाषा मऱ्यो भने आफ्नो सबै कुराहरू मर्नेछन् र अहिले जति पनि मैले केही कुराहरू राखेँ हाम्रो पुर्खाले बुझेको छैन, यो म ठोकुवाका साथ भन्छु, किनभने त्यो भाषा उहाँहरूले नजानिकन स्वर्गारोहण हुनुभएको छ र आफ्नो उहाँहरूको आत्माले स्वीकार्नुहुनेछ। तथापि यो खस भाषा हामीले प्रयोग गऱ्यौँ भने हाम्रा पुर्खाहरूले उहाँहरूको आत्मा हेरेको हेरै मात्रै हुन्छ। तर हामीले यो भाषालाई अग्रपन्थीमा राखेर अगाडि बढ्न पनि अहिलेको वास्तविकता नितान्त आवश्यकता हो भन्ने हामीले महसुस गर्नुपर्नेछ भन्ने हामीलाई लागेको छ। हाम्रो उर्लाबारीको टोली सबै सबै।